सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार छ। अहिले धरानमा यहाँका 10वटा राजनीतिक दलहरूको नेतृत्वमा चाहिँ नि खानेपानीको बिल बढ्यो भन्ने कुरामा आन्दोलन भइरहेको छ र यो विषय खासमा के हो त हैन, कति बढेको हो, बढेको हो कि होइन भन्ने बारेमा चाहिँ नि मैले यहाँहरूलाई हिजोको प्रेसमिट मार्फत पनि केही जानकारी गराएको थिएँ भने आज पनि म यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु र आज चाहिँ तथ्यगत कुरा डाटा सहित हैन, डेटा सहित चाहिँ नि यहाँहरूलाई मैले बुझाउन खोजिरहेको छु। धरानमा खानेपानीको दुःख छ। यो खानेपानीको समस्यालाई देखाएर एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीबाट चाहिँ विगतमा थुप्रै तपाईँको चाहिँ ऋण लिइयो र त्यो ऋणलाई चाहिँ अहिले तिर्नुपर्ने बाध्यता छ र आजको मितिसम्म चाहिँ हामीले 57 करोड होइन 19,10,990 रुपियाँ तिर्नुपर्ने स्थिति छ। यो स्थिति हो र त्यो ऋण चाहिँ हामीले तिर्नै पर्ने हुन्छ, किनभने तपाईँको चाहिँ जति आएको 35% चाहिँ ऋण भनेर भनिसकेपछि त्यो त्यति हामीले चाहिँ नि हाम्रो भागमा, नगरपालिकाको भागमा परेको ऋण चाहिँ अब हामीले तिर्नुपर्ने हुन्छ हैन। ऋण लियो अनि तिर्दिन, जतासुकै गर जेसुकै गर भन्ने किसिमले चाहिँ नि हामीले भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँको नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो पनि चाहिँ भन्न चाहेँ कि हामीले ऋण ल्याइसकेपछि ऋण तिर्नै पर्छ हैन। अब ती ऋण चाहिँ नि अहिले के अरे बाटोमा उफ्रिराखेका दलहरूले लिनुभएको हो, उहाँहरूले चाहिँ निर्णय गरेर चाहिँ ल्याइएको ऋण हो र त्यो ऋण चाहिँ अहिले अब तिर्नुपर्ने स्थिति छ र त्यो ऋण तिर्नका लागि चाहिँ हामीले चाहिँ नि केही महसुलमा वृद्धि गरेकै छौँ र के कति महसुलमा वृद्धि गरेको छ भन्ने बारेमा मैले यहाँहरूलाई यथार्थ जानकारी गराउन चाहन्छु। यसलाई चाहिँ नि सक्दो फैलाउनु होला, सेयर गर्नु होला, यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। खासमा कति बढेको त बिल चाहिँ भन्ने बारेमा मैले यहाँहरूलाई जानकारी गराउँदछु। अब यो धारा जडानको कुराहरूलाई लिएर चाहिँ नि मूल्य वृद्धि जुन भयो भन्ने कुरा छ। धारा जडान तपाईँको ज्यामीको खर्च, ज्यामी भनेको चाहिँ त्यो बाटोमा हैन खाडल खन्ने है, बाटोभित्र अब अन्डरग्राउन्ड गरिएको हुन्छ पानी खन्ने है, अनि जोड्ने पाइपको चाहिँ विभिन्न चाहिँ कप्लिङ, त्यो के अरे विभिन्न कनेक्सन्सहरू, त्यो तपाईँको चाहिँ नि घरसम्म आउने, बाटोदेखि घरसम्म आउने पाइप, मिटर लगायतका चाहिँ तपाईँको सामानहरूको, सरसामानहरूको भाउ बढेको कारणले गर्दाखेरि हैन। अब यो खानेपानीको महसुल चाहिँ 74 सालदेखि त्यतिकै चाहिँ नि हैन कुनै पनि किसिमको चाहिँ संशोधन नभएको अवस्था पनि रहेछ। जबकि तपाईँको वर्षै पछि 5% 10% हरेक कुराको मूल्य बढिराखेको हुन्छ हैन। हामीले खाने चामलको, दालको, तपाईँको पेट्रोलको हरेक कुराको बढिराखेको हुन्छ भने हाम्रो यो खानेपानीको चाहिँ तपाईँको चाहिँ नि 74 सालदेखि त्यतिकै रहेको रहेकै रहेको रहेकै भएको कारणले केही वृद्धि त्यसमा गरिएको छ र यी सम्पूर्ण कुरा मैले चाहिँ नि यहाँनिर भन्न चाहन्छु। मूल्य वृद्धि चाहिँ नि केही हामीले गरेकै छौँ, जसमा चाहिँ अब यो के भन्छ अरे यो धारा जडानका कुराहरू है, धारा जडानका कुराहरू चाहिँ सरसामान र चाहिँ ज्यालादारीको वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो यो बढाउनै पर्ने बाध्यता त्यो चाहिँ लाग्ने सामानको तपाईँको चाहिँ नि वृद्धि हो भने खासमा वृद्धि चाहिँ कहाँनिर कति भएको छ त भन्ने बिलको बारेमा म कुरा गर्छु। किनभने बिलको महसुलको हैन बिलको चाहिँ नि ऊ चाहिँ खास वृद्धि हो। अब यहाँनिर हामीले चाहिँ नि हैन अब तपाईँको महसुलमा के कस्तो समस्या के अरे वृद्धि भयो त भन्ने बारेमा म तपाईँहरूलाई यहाँ यथार्थ डाटा सहित जानकारी गराउन चाहन्छु। यो अलिकति धमिलो जस्तो देखिएको छ तर देख्न सकिन्छ। यो हाम्रो पुरानो रेट हो। यो चाहिँ तपाईँको चाहिँ नि हाफ इन्चको धेरै जस्तो धारा हाफ इन्चको छ, यहाँ देखाउँछु हैन। हाफ इन्चको पाइप, हाफ इन्च भनेको आधी इन्चको तपाईँको चाहिँ नि पाइप बाट चाहिँ धारा जोडिन्छ जुन, त्यो चाहिँ हाम्रो चाहिँ नि जम्मा 27,630 जना अथवा 27,630 वटा धारा चाहिँ हाफ इन्चको छ भने तपाईँको पाउने इन्चको, पाउने एक इन्चको हैन, पाउने इन्चको चाहिँ 75वटा र एक इन्चको 8वटा अनि 2 इन्चको चाहिँ तपाईँको दुईटा धारा चाहिँ यसरी रहेको छ अहिलेसम्मको चाहिँ नि हाम्रो रेकर्ड अनुसार। अब पहिला यो आधा इन्चको, सबैभन्दा धेरै चाहिँ आधा इन्चको छ, हाम्रो घरमा भएको चाहिँ धारा चाहिँ आधा इन्चको हो। त्यो आधा इन्चको धारामा हैन हामीले पानी वितरण गर्दा 10 युनिटको, चाहिँ पुरानो युनिटमा भन्दैछु है, 10 युनिटको, युनिटमा 1000 लिटर हुन्छ है, याद गर्नुहोला, युनिटमा 1000 लिटर हुन्छ। 10 युनिटको 10,000 लिटरको दाम चाहिँ पहिला हाम्रो कति थियो भन्दाखेरि 130 हैन, 130 थियो भने अब यो नयाँ रेटमा म लैजान्छु हैन, नयाँ रेटमा चाहिँ हाम्रो 150 छ हैन। यी 10 युनिटको 10,000 लिटरको 150, 10,000 लिटर चलाउँदाखेरि महिनामा 10,000 लिटर पानी कसैले यदि चलाउँछ भने त्यसमा चाहिँ 130 रुपियाँ पहिला तिरिन्थ्यो, त्यसलाई चाहिँ 150 रुपियाँ गरेर 20 रुपियाँ मूल्य बढाइएको छ हैन, 20 रुपियाँ मूल्य बढाइएको छ, त्यो पनि 7 वर्ष पछाडिको कुरा। अब त्यसरी नै पुरानो रेटमा म यहाँ लैजान्छु। पुरानो रेट हाफ इन्चमा 10,000 लिटरदेखि 30,000 लिटरसम्म, 10,000 लिटरदेखि 30,000 लिटरसम्म कसैले चलाउँछ भने प्रत्येक लिटरको चाहिँ प्रत्येक 1000 लिटरको चाहिँ 30 रुपियाँले हैन लाग्ने हैन। जस्तै 10,000 लिटर पुरानोले चलाउँथ्यो भने 130 तिर्थ्यो, त्यसमा चाहिँ नि हैन 10,000 तपाईँको चाहिँ नि 11,000 लिटर भनौँ न, 10,000 लिटर चलाउँथ्यो भने 11,000 लिटर यदि उसले चलायो भने चाहिँ 130मा चाहिँ 30 जोडेर तपाईँको चाहिँ नि कति हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको हैन चाहिँ नि 160 रुपियाँ उसले तिर्थ्यो भने अहिले नयाँमा हामीले त्यसलाई चेन्ज गरेका छैनौँ, सेम छ हैन, 30 नै छ, 30 नै छ भने 30,000 लिटरदेखि तपाईँको चाहिँ माथि प्रयोग गर्नेले चाहिँ प्रत्येक हजार 30,000 लिटर प्रत्येक महिना चाहिँ 30,000 लिटरदेखि माथि कसैले चलाउँछ भने प्रत्येक हजार लिटरको एक युनिट भनौँ, एक युनिटमा 1000 लिटर हुन्छ भने 50ले चाहिँ तपाईँको चाहिँ नि हामीले वृद्धि गरेका के अरे लिने भनेर निर्णय गरिएको छ, जबकि त्यो चाहिँ पहिला 45ले लिन्थ्यो हैन, 5 रुपियाँ यहाँ वृद्धि भएको छ। र यसरी तपाईँको चाहिँ नि अब हामी यता जाउँ, के भन्छ अरे तपाईँको हाफ इन्चको सबैभन्दा धेरै त यसैमा छ, किनभने हामी 27,630 जनाले हाफ इन्चको पाइपमा पानी खान्छौँ, जसमा 10,000 लिटरसम्मको दाम 130 रुपियाँ पहिला थियो, त्यसलाई चाहिँ 150 बनाइयो, 20 रुपियाँ मात्रै त्यहाँ वृद्धि भयो भने 10,000 लिटरदेखि 30,000 लिटरसम्म कसैले चाहिँ युज गर्छन्, प्रयोग गर्छन् भने चाहिँ प्रति युनिट हैन, प्रति युनिट भनेको प्रत्येक के अरे तपाईँको चाहिँ नि 1000 लिटरको चाहिँ 30 रुपियाँले त्यसलाई चाहिँ तपाईँको के अरे हिसाब गरेर लिने भनेर भनिएको छ, जुन चाहिँ परिवर्तन गरिएको छैन, पहिला पनि 30 थियो भने 30,000 लिटरदेखि माथि, 30,000 लिटरदेखि माथि कसैले प्रत्येक महिना चलाउँछन् भने चाहिँ 50 रुपियाँ प्रति युनिटले हैन तपाईँको शुल्क लिने भनेर चाहिँ 5 रुपियाँ यसमा बढाइएको छ भने यसमा 20 रुपियाँ बढाइएको छ। र यति कुराहरू हुँदाखेरि अहिले तमासा भइराखेको अवस्था छ, 10वटा दलहरूले आन्दोलन गरिराख्नु भएको छ। अब त्यसरी नै पाउने इन्चको 75वटा धारा मात्रै छ, 75वटा धारामा पाउने इन्चको धारा 75वटा मात्रै छ धरानभरि, त्यसमा चाहिँ 25,000 लिटरसम्म कसैले चलाउँछन् भने 25,000 लिटर पानीको 2,000 बिल हो हैन, 2,000 रुपियाँ। अनि 25,000देखि माथि चलाउँछ भने चाहिँ प्रत्येक युनिटको प्रत्येक तपाईँको 1000 लिटरको चाहिँ 100 रुपियाँले लाग्ने भनेर चाहिँ नि गरिएको छ भने एक इन्चको धारा 8वटा मात्रै छ धरानमा हैन, जुन चाहिँ 50,000 लिटरसम्म चलाउँदाखेरि 50,000 लिटरसम्म कसैले चलाउँछ भने उसले 4,500 तिर्छ हैन, 4,500 तिर्छ, 50,000 लिटर पानीको 4,500 बिल तिर्छ। त्यो चाहिँ एक इन्च धारा हुनेले, जुन हाम्रोमा नर्मली छैन, हामी सबै यसैमा पर्छौँ यो 27,000 केमा हैन। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि 4,500 लिने भनेर चाहिँ भनिएको अवस्था छ है। र तपाईँको चाहिँ नि 50,000 लिटरदेखि माथि चाहिँ प्रत्येक युनिटको चाहिँ 100 रुपियाँले लिने भन्ने कुरा छ। 1.5 इन्चको कसैको धारा जोडिएको छैन अहिलेसम्म, तर 2 इन्चको धारा जोड्ने कुनै कुनै तपाईँको चाहिँ ठुल्ठुला उहरूले चाहिँ होइन 2 इन्चको पनि जोडिएको छ र 2 इन्चको चाहिँ 300 लिटरदेखि लिएर होइन 300 लिटरसम्म, I mean like 300 युनिटसम्म, 300 unit भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि 300 युनिट भनेको चाहिँ तपाईँको 3 लाख लिटर होइन, 3 लाख लिटर कसैले चलाउँछ भने 3 लाख लिटरको दाम चाहिँ उसले 33,000 तिर्छ। यो चाहिँ एकदमै रेयर केसमा, एकदमै तपाईँको दुर्लभ केस हो, यो हाम्रो त्यसमा छैन पनि। र 300 युनिट भन्नुको मतलब 3 लाख लिटरभन्दा माथि कसैले चलाउँछ भने चाहिँ 150 प्रति युनिटले उसले बिल तिर्छ भनेर यसरी चाहिँ हामीले महसुलमा वृद्धि गरेका छौँ होइन। र यो कुरालाई लिएर अहिले तपाईँको 10 राजनीतिक दलहरू कराइराख्नु भएको छ। 130देखि 150 बनायौँ, 20 रुपियाँ बढ्यो, 30मा बढ्दै बढेन, यसमा 5 रुपियाँ बढ्यो होइन। त्यहाँदेखि तल्लोमा चाहिँ नि होइन के अरे 1.5 इन्चकोमा पहिला 1500 लिन्थ्यो, अहिले यसमा चाहिँ नि 500 बढायौँ, त्यो पनि 25,000 लिटरसम्म चलाउनेलाई भन्ने कुरा छ है। र यसरी चाहिँ तपाईँको केही हामीले मूल्य वृद्धि गऱ्यौँ। यो गर्नुको चाहिँ नि होइन, यो गर्नुको बाध्यता चाहिँ के छ भने हामीले एसियाली विकास ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कबाट जुन ऋण हामीले लिएर अहिले बसिराखेका छौँ होइन, जसको चाहिँ नि हामीले किस्ताहरू तिर्नुपर्नेछ, त्यो किस्ताहरू तिर्नका लागि हामीसँग चाहिँ नि पर्याप्त बिल सङ्कलन हुँदैन। अब कतिले चोरेर खाइराखेको हुन्छ होइन, यहाँहरूले देखि पनि राख्नु भएको छ, थुप्रै ठाउँमा हामीले अनुगमन पनि पठाइरहेको छौँ, मिटर निकालिदिएको छ होइन, त्यत्तिकै पानी चोरेर खाइराखेको छ। र यसरी तपाईँको चाहिँ नि हामीले सङ्कलन गरेको थोरै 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 सबैको योगदान हुनु जरुरी छ। यो त विदेशबाट ल्याइएको ऋण हो होइन, विदेशी ब्याङ्कले त त्यतिकै माफी मिना गर्दैन होइन। माफी मिना नगर्ने भएको कारणले त्यो विदेशी ऋणलाई तिर्नका लागि, हाम्रो इज्जत बचाउनका लागि होइन, नेपाली हाम्रो त इज्जत त अब जानु आँटेको छ स्थिति होइन, त्यो छ स्थिति। अब 24 खर्ब ऋण, खर्ब अर्ब पनि होइन, 24 खर्ब, करोड पनि होइन, अर्ब पनि होइन, खर्ब ऋणमा हामी बसिरहेका छौँ। अब त्यो ऋण हामीले तिरेनौँ भने भोलिको दिनमा चाहिँ नि हाम्रो देश श्रीलङ्का र बङ्गलादेश जस्तो जस्तो स्थितिमा हामी पुग्छौँ है। अहिले चाहिँ सबै यो सस्तो राजनीति होइन गरेर आएका मान्छेहरूले यो सबै कुरा हरिहिसाब नबुझेर नजानेर होइन सस्तो लोकप्रियताको लागि हावा फैलाएर होइन, अब बिजुलीको बिल पनि तपाईँको चाहिँ 9 खर्ब व्यापारीलाई, अर्ब व्यापारीलाई छोडिदिने भन्ने तर्कहरू, यो त्यो कुरा, यसले चाहिँ के गर्छ भन्दाखेरि विदेशबाट ल्याइएको ऋण हामीले तिर्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि हाम्रो राज्यको अस्तित्व होइन फाइनेन्सियल्ली नामेट हुन सक्ने स्थिति पनि छ। र हाम्रो तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले देश टाट पल्टिन आँटिसक्यो होइन, कर्मचारीलाई तलब खुवाउनुको लागि पनि हामीले चाहिँ विदेशबाट ऋण लिनुपर्ने बाध्यता भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि आर्थिक सङ्कट जुन भइराखेको छ, यो आर्थिक सङ्कटबाट बच्नका लागि हामीले विदेशी ऋण तिर्नै पर्छ होइन। त्यतिका लागि चाहिँ नि हामीले धरानमा पनि अब मैले लिएको त होइन, मभन्दा पहिला चाहिँ तपाईँको यहाँ बस्ने मान्छेहरूले होइन लिएर आयोजना सञ्चालन गरिसकेपछि त्यो जुन ड्यु रहेको छ, बाँकी रहेको छ, त्यो रकम भुक्तानी गर्नै पर्छ। त्यो भुक्तानी गर्नका लागि हामीले यसरी चाहिँ 130देखि 100 होइन तपाईँको चाहिँ नि 50 है 45 रुपियाँदेखि 50 रुपियाँ 5 रुपियाँहरू वृद्धि गर्दाखेरि त्यत्रो ठुलो रडाको मचाउनु पर्ने होइन, कार्यालयमा तालाबन्दी गर्नुपर्ने, त्यो तालाबन्दी गरेर त्यो के हुन्छ होइन, पब्लिकै सेवा सुविधा त्यहाँ त बन्द भइरहेछ होइन, पब्लिकको सेवा सुविधा त्यहाँ त तपाईँको जनताको सेवा सुविधा बन्द भइरहेछ। कर्मचारीलाई त के छ र, उसको तलब पाकिहाल्छ होइन, तर त्यो कर्मचारी मार्फत त्यो अफिस खोलेर चाहिँ नि गर्नुपर्ने सेवाको कामहरू चाहिँ बन्द भएको छ। र यसरी चाहिँ तपाईँको यो एक खालको चाहिँ नि होइन, जसले ऋण ल्यायो उसैले आन्दोलन गरिराखेको अवस्था छ होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ नगरवासीहरूले बुझ्नु पर्यो, दुधको दुध पानीको पानी बुझ्नु पर्यो होइन। कि त चाहिँ यो ऋण मिन्हा गर्यो है, अब धरानले तिर्नु पर्दैन भनेर चाहिँ नि पत्र त्यो खालको आउनु पर्यो होइन। अब तर ब्याङ्कले त तपाईँको छैन, हरेक ब्याङ्कले, जुनसुकै ब्याङ्कले, चाहे नेपालको ब्याङ्क होस् या विदेशको ब्याङ्क होस्, उसले त तपाईँको पब्लिकै पैसा इन्भेस्ट गरेको हुन्छ, लगानी गरेको हुन्छ र पब्लिकलाई नै उठाएर दिने हो। ब्याङ्क पनि आफ्नो पैसा आफै तपाईँको चाहिँ त्यो पानीको मुहान जस्तो उम्लिरहने त होइन। त्यसले गर्दाखेरि उसले पनि माफी मिना गर्न सक्दैन। मैले बुझेको चाहिँ त्यो सक्छ भने कसैले चाहिँ नि माफी मिना दियोस् ल, होइन? तेरो ऋण चाहिँ यो 57,19,10,990 रुपियाँ चाहिँ ऊ होस् भनेर कसैले भन्यो भने ठिक छ। र यो धारा जडानका कुराहरूमा के छ भन्दाखेरि होइन, अब सामानको भाउ बढ्यो होइन, सेवाको भाउ बढ्यो, कर्मचारीको तलब बढ्यो, त्यहाँनिर हामीले लगाउने ज्यामीको तलब बढ्यो, प्लम्बरको तलब बढ्यो, कुल्लीको तलब बढ्यो, खन्ने जोत्ने पुर्ने पिच गर्नुपर्ने सम्मको स्थिति छ। ती सबै कुराको चाहिँ तपाईँको चाहिँ अहिले होइन, आजभन्दा चाहिँ 7 वर्ष पहिला जतिमा पिच बन्थ्यो आज त बन्दैन, त्यो खनेको ठाउँमा पिच गर्नुपर्ने बाध्यता, यी सबै कुरालाई हामीले जोडेर चाहिँ होइन मूल्य निर्धारण गरेका छौँ। र अहिले भर्खर मैले तपाईँहरूलाई जे भने त्यो चाहिँ पानीको बिल हो। त्यो पानीको बिल चाहिँ होइन धारा जडान त एकचोटि गर्ने हो होइन, जीवनमा एकचोटि गर्ने हो धारा जडान त होइन, त्यो पनि तपाईँको चाहिँ लाग्ने माल मिटरको खर्च हो त्यो। तर प्रत्येक महिना आउने महसुलमा हामीले त्यत्रो वृद्धि कहाँ गरेका छौँ, प्रश्न गर्न चाहन्छु म होइन। 130 रुपियाँलाई 150 बनाएको छौँ होइन, 45 रुपियाँलाई 90 के अरे तपाईँको चाहिँ 50 रुपियाँ बनाएको छौँ। अनि यति कुरा हुँदाखेरि चाहिँ नि बेसरी उडालो गर्नुपर्ने राजनीति गर्नुपर्ने आवश्यकता छैन। र यस्तो हावा र हल्लाको पछाडि कोही पनि नदगुर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सेवामा तत्पर छौँ, यहाँहरूले चिन्नु भएको छ होइन, को कस्तो हुन् भन्ने कुरा यहाँहरूले चिन्नु भएको छ। योभन्दा धेरै मैले भनिरहन आवश्यक छैन होला। यदि आवश्यक परेको खण्डमा फेरि पनि लाइभमा उपस्थित हुने नै छु। यहाँहरूले तपाईँको चाहिँ अहिलेको महसुलको दरलाई हेर्नुहोला, 130देखि 150 भएकै हो होइन, 20 रुपियाँ बढाएकै हो, 7 वर्षमा 20 रुपियाँ बढाएकै हो। यदि 10,000 लिटरसम्म कसैले चलाउँछ भने त्यसलाई चाहिँ 130 तिर्थे तपाईँको चाहिँ नि उ भएको छ भने होइन, 30,000 लिटरसम्म कसैले चलाउँछ भने होइन त्यही तरिकाले 5 रुपियाँले पहिलाभन्दा तपाईँको प्रति युनिट वृद्धि भएको छ। यही क्याटेगोरीमा हामी धेरै पर्छौँ। हामीसँग 2 इन्चको पाइपमा धारा कसैको छैन होइन, तपाईँको छैन त्यो धरानभरिमा दुईवटा मात्रै छ है, र 1 इन्चको 8वटा छ। अब यी तपाईँको छैन कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ र यसरी चाहिँ कुरा बुझेर सही कुरा के रहेछ भन्ने कुरा हामीले बुझेर चाहिँ त्यही अनुसार हामीले काम गर्न र सोच्न पनि जरुरी छ भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् भन्दै अहिले बिदा।